नमस्ते, राधे राधे। 34 इयर्सको यो मेल पाम हो। अब यहाँनिर धेरै कुराहरू सिक्न लायक कुराहरू पनि छ, जान्न लायक कुराहरू पनि छ। अत्यन्तै धेरै विकसित भएको पाम हो यो। यसमा चाहिँ विशेष गरिकन मान्छेको नेचरको बारेमा स्पष्ट बारेमा जानकारी पाउन सकिन्छ। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने यो फुल भिडियो हेर्न नभुल्नुहोला। अब यहाँनिर यो यहाँबाट सुरु भएको छ, लगभग लगभग धनुष आकारले बनेको छ है। सोच्न सक्ने क्षमता पावरफुल, फास्ट निर्णय लिएर काम गर्न सक्ने क्षमता राम्रो रहन्छ र याद गर्न सक्ने क्षमता पनि एकदमै राम्रो रहन्छ। अब यहाँनिर यो गुरुको औँला बिहान भएको छ शनितिर, इगो स्वभावको बनाउँछ व्यक्तिलाई, एकदम धेरै इगो स्वभावको बनाउँछ। र यहाँनिरको यो सूर्यको औँला गुरुको औँलाभन्दा अग्लो देखिन्छ। यस्तो कन्डिसनमा आटी स्वभावको, हिम्मतिलो स्वभावको व्यक्ति देखिनुहुन्छ। एकदमै हिम्मतिलो स्वभावको, पकेटमा पैसा होस् नहोस् तर कतैबाट फाइदा आउँछ भने त्यसलाई चाहिँ फाइदाको लाभ ल्याइहाल्ने सोच्ने योग बनाउँछ व्यक्तिमा। एकदमै फास्ट निर्णय लिएर काम गर्न सक्ने क्षमता पनि बनाउँछ र रिस्कमा काम गर्न सक्ने क्षमता पनि बनाउँछ। र यहाँनिर यो कान्छी औँला लगभग टपसम्म पुगेको छ। Account, money management, finance, financial management यी कुरामा पनि एकदमै ट्यालेन्टेड बनाउँछ व्यक्तिलाई है। धर्मकर्मतिर बढी इन्ट्रेस्टेड रहने योग देखिन्छ। विशेष गरी कतै जान पर्यो, पकेटमा पैसा छैन, नो प्रब्लम, गइहाल्ने हैन, जाँदै गर्दा हुँदै गर्छ, त्यो खालको कन्डिसनहरू हजुरको हातमा देखिन्छ। अब यहाँनिर औँलाभन्दा हतेली लामो, एकदमै धेरै गर्न सक्ने क्षमतावान व्यक्ति हैन, कामहरू गर्न सक्ने, एकदमै आँटिलो स्वभावको र आफ्नो तल्लो लेभलमा धेरै मान्छे राखेर काम गर्ने व्यक्तिको हात हो यो। अब यहाँनिर प्रत्येक औँलाहरूमा, पर्वतहरूमा हैन, सबैमा धेरै मांस भरिएको योगहरू देखिन्छ। यस्तो कन्डिसनमा व्यक्तिमा कहिलेकाहीँ चाहिँ के फिल हुन्छ भने एकदम उग्र फिल हुन्छ कामहरू गर्दै जाँदाखेरि। यो यस्तो खालको पर्वतहरू उठेको कन्डिसनमा चाहिँ व्यक्तिमा समस्या चाहिँ के आउँछ भने हतोत्साहित हुने खालको, के अलिकति केही भइहाल्यो भने पनि एकदमै धेरै भयो भने, अलिकति थोरै केही भयो भने एकदमै मन खिन्न पार्ने त्यो खालको कन्डिसनहरू हुन जान्छ। अब यहाँनिर सिधा लाइनिङहरू छन्, कामहरू छिटो बन्छन्, चाहे त्यो नेगेटिभ काम होस् चाहे त्यो पोजिटिभ होस्, रिजल्ट चाहिँ छिटो आउने योग देखिन्छ हातमा है। फ्लेन्जहरू पनि बराबर कन्डिसनमा देखिन्छ, जति सोच्नुहुन्छ त्यति काम, जति काम त्यति सफलता प्राप्ति हुने योग देखिन्छ। अब यो पर्वतहरू प्रत्येक औँलाको यो लम्बाइ र यो चौडाइ हेर्ने भने जति टुप्पामा जाँदै जान्छ त्यति नै मसिनो हुँदै गएको छ। यस्तो कन्डिसनमा तपाईँले यो अनलाइनसँग सम्बन्धित कामहरू गर्नुभयो भनेपछि अति राम्रो फाइदा हुने योग हजुरको हातमा देखिन्छ। अब तपाईँ रिसेन्टली 34 इयर्स हुनुभएको छ र यहाँनिर सिधा लाइनिङहरू त्यसैलाई नै देखिन सुरु गरेको छ। व्यक्तिमा चाहिँ एउटा अन्यल के हुन्छ भने म यो गरौँ या यो गरौँ, यता जाँदा फाइदा हुन्छ या यता जाँदा फाइदा हुन्छ कि दुइटै गरौँ हैन, त्यो खालको टेन्सन रहने देखिन्छ, मन चञ्चल रहने देखिन्छ। कुनै पनि कामहरू गर्न सुरुवात गर्नुभन्दा अगाडि मजाले काम सुरुवात गर्ने, गरिसकेपछि त्यसलाई छोड्ने मन लाग्ने, अर्को काममा जान मन लाग्ने, 6-6 महिनामा काम परिवर्तन गर्ने, यस्तो खालको कन्डिसन बेला बेलामा देखिन जान्छ। यस्तो कन्डिसनमा तपाईँले स्टेबल भएर कामहरू गर्नुभयो भने हजुरको लागि अत्यन्तै राम्रो योग बन्न जान्छ हात अनुसार है। अब चञ्चल स्वभाव भएको व्यक्तिको हातको त्यो बुढी औँला चाहिँ यस्तै तेर्सा रेखाहरू हुन्छन्। फ्लेन्सको कुराहरू गर्ने भने यो फ्लेन्स र यो फ्लेन्स लगभग लगभग बराबर कन्डिसनमा देखिन्छ, हल्का यो फ्लेन्स बढी देखिन्छ हैन। अलिकति लजिक लगाएर कामहरू गर्ने देखिन्छ, लजिकमा बढी विश्वास गर्ने योग हजुरको हातमा देखिन्छ। अब यहाँनिर बुद्ध तपाईँको हातमा जति तपाईँले क्लियर पठाउनु भएको छ त्यो त्यति क्लियर फोटा चाहिँ छैन है। अब पर्वतको कुराहरू गर्ने भने यो पर्वत बढी उठेको छ। तपाईँले थोरै केही राम्रो काम गरेपछि तपाईँलाई त्यसको ठुलो परिमाणको रूपमा तपाईँलाई चाहिँ क्रेडिट आओस् भन्ने सोच्नुहुन्छ हजुरले। थोरै काम गरे पनि फेमस हौँ म भन्ने सोच्ने हैन, थोरै कामको धेरै रिजल्ट प्राप्त होस् भन्ने सोच्ने, एउटा कल्पनामा बाँच्ने व्यक्तिको हातमा यो खालको पर्वतहरू बढी उठेको हुन्छ। तपाईँको पनि सेम छ। बढी कल्पनामा बाँच्नुभन्दा पनि बढी तपाईँको त्यो कार्यप्रति तपाईँले पाउने क्रेडिटलाई हेर्नुभन्दा पनि बढी तपाईँले कामहरू गर्नु जरुरी देखिन्छ हातमा है। र काम पनि कस्तो अल्छी स्वभावको बनाउँछ व्यक्तिमा, अत्यन्तै धेरै अल्छी स्वभावको। तपाईँलाई त मैले के भन्छु भने तपाईँको कामहरू यसो याद गर्नुभएको छ कि छैन हजुरले होइन, याद गर्नुभयो भने तपाईँको कामहरू 3 बजेभन्दा पहिले बन्दै बन्दैन। दिउँसोको 3 बजेभन्दा पछाडि जब टाइम सक्यो भने तपाईँको काम बन्न सुरु भएको हुन्छ। अब त्यसको फाइदा त आउँदैन। जस्तो मानव कसैले पैसा हालिदिन्छु भने 4 बजे फोन गरेर म पैसा हालिदिन्छु भन्ला, किनभने त्यो 4 बजी सकेको हुन्छ, पैसा आउने कुरो त भएन ब्याङ्कबाट होइन। हो, त्यस्तो कन्डिसन तपाईँले जिन्दगीमा अपनाउनु पर्ने योग देखिन्छ। अझ उस्तै पर्ने भने तपाईँको काम त 4 बजे पछाडि 5 बजे पछाडि राम्रो बन्ने योग देखिन्छ। र यस्ता व्यक्तिहरूमा तपाईँकोमा के देखिन्छ भने जति दिनमा बिहान तपाईँ एक्टिभ नहुनु हुँदैन, कति पनि एक्टिभ हुन्छ, जति दिनमा बिहान कम एक्टिभ हुनुहुन्छ, त्यस्तै दिन जति बित्दै जान्छ, टाइम बित्दै जान्छ, त्यति बेलुकाको टाइममा अति धेरै एक्टिभ रहने। बेलुका चाहिँ सोच्ने मैले यो गर्छु, अब यो गर्छु, यो गर्छु, अब यो गर्छु, भोलिदेखि यो नियम लागू गर्छु र यसरी कामहरू गर्छु भन्ने बेलुका सोच्नुभयो भने बिहान त्यो भनेको 0% हुन्छ। त्यो तपाईँलाई त्यो गरौँ कि नगरौँ एक दुई दिन गर्ने, त्यसपछि फेरि अल्छी फिल हुने सुरु भइसक्छ। अब एजुकेसनको कुराहरू अत्यन्तै धेरै नलेजहरू, डबल लाइनिङहरू छन् है। तपाईँले दुईवटा कुरा, तपाईँले आफ्नो एजुकेसनप्रति तपाईँले घमण्ड नगर्नु है। तपाईँले कुनै पनि नलेज तपाईँलाई आउँछ भने त्यो नलेज मलाई मात्र आउँदैन, त्यो खालको सबैलाई आउँछ, त्यो खालको एउटा मनमा चाहिँ फिल लिनुहोस् है। अनि अरूका कुराहरू पनि सुन्ने गर्नुहोस्, तपाईँको लागि बेटर अप्सन दिन्छु म। अरूको कुरा सुन्नुहोस्, अरूलाई सोधेर कामहरू गर्ने गर्नुहोस् है। अब तपाईँले लिएको एजुकेसनमा त्यही अनुसारको, अब म चाहिँ यति ठुलो एजुकेसन लिएको मान्छे, त्यो खालको कन्डिसनहरू क्रिएट गर्नुभन्दा पनि कुनै कुनै कुराहरू सोधेर लिँदा म आफू जानेको छैन खालको फिलहरू गर्दा हजुरलाई बेटर राम्रो रहन जान्छ। र तपाईँसँग कस्तो हुन्छ भने अर्को कुरा पनि एउटा तपाईँसँग घट्यो होला घटनाहरू। कस्तो घटना भने तपाईँसँग जति नलेज छ 100% तपाईँसँग नलेज छ है, र तपाईँ कसैले त्यो बारेमा तपाईँलाई सोध्न आयो ठिक भनेपछि तपाईँले के गर्नुहुन्छ भने त्यसलाई 100% नै दिनुहुन्छ। तपाईँ जति पनि तपाईँसँग नलेज हुन्छ त्यो फुल नलेज तपाईँले एकचोटि उसलाई दिइसक्नुहुन्छ र नेक्स्ट टाइममा तपाईँसँग त्यो मान्छे नलेज लिन आउँदैन। उसले प्रगति गरिसक्छ, काम गरिसक्छ, तर नलेज तपाईँले फुल दिनुभएको हुन्छ। हो, त्यो भएर तपाईँले कसैलाई पनि तपाईँसँग 100% नलेज छ भने तपाईँले त्यो नलेज 20% मात्रै सेयर गर्ने गर्नुहोस् है। एकैचोटि 100% सेयर गर्ने नगर्नुहोस्, तपाईँलाई ठुलो अप्ठ्यारो पर्न जान्छ बेला बेलामा। अब यो कन्डिसनमा यो पर्वत उठेको छ, तपाईँले साथीभाइहरू सबले साथ दिन्छन् भन्ने तपाईँलाई फिल लाग्छ होला है, तर तपाईँले जब पर्छ नि तब साथीभाइहरू त कसैले पनि साथ दिएको योग देखिँदैन हजुरको हातमा। त्यसलाई पनि विचार गर्नुहोस्। तपाईँले जे गर्दै हुनुहुन्छ तपाईँको लिमिटमा गर्नुहोस् र जे लिमिटमा गर्दै हुनुहुन्छ त्योलाई त्यसबाट कति रिजल्ट आउन सक्छ त भने रिजल्टलाई 20% घटाएर कम लिने गर्नुहोस्। जस्तो तपाईँले एउटा इक्जाम दिनुभयो, म त स्योर पास, त्यो भएन, तपाईँ पास हुनुहुन्न त्यहाँनिर। तपाईँले त्यहाँनिर कति यतिसम्म मेरो नम्बर छ, जस्तो 50 नम्बर लिनु पऱ्यो, 50 नम्बरको तपाईँले चाहिँ इक्जाम गर्नुभएको छ भने ठिक छ, मलाई 10 नम्बर 20 नम्बर आउला, 20% मात्रै तपाईँले होप गरेर अगाडि चल्नुपर्ने स्थिति तपाईँको हातमा देखिन्छ। अब यो भाग बढी उठेको छ, यहाँनिर बढी टिल्टेड छ, यो हल्का दबेको छ। अब राजनीति क्षेत्रमा व्यक्ति एक्टिभ हुन सक्ने सम्भावना अधिक रहन्छ। तीनवटा इन्कमको सोर्स तपाईँको लाइफमा देखिन्छ, राजनीतिमा एक्टिभ रहन सक्ने सम्भावना देखिन्छ र तपाईँको सानोमा टाउकोमा चोटपटक छ कतै भनेपछि तपाईँको लागि अति उत्तम रह्यो। यदि सानोमा टाउकोमा चोटपटक तपाईँको देखिँदैन भने या तपाईँको वाइफको टाउकोमा चोटपटक छैन भने कमसेकम तपाईँको रिलेसनमा तपाईँले थोरै टाइम दिनुपर्ने स्थिति देख्न सकिन्छ, दिनुपर्ने हुनसक्छ। रिलेसनमा खटपट रहने, रिलेसन ज्यादा लङ टाइमसम्म नटिक्ने, त्यस्तो खालको कन्डिसन हुन जाने स्थिति देखिन्छ। अब यसलाई चाहिँ म्यानेज गर्ने पावर तपाईँको बढी नै छ। धेरै ठुलो सपना र धेरै ठुलो सोचमा चाहिँ नहिँड्नुहोस् भन्छु म। सोच सपना देख्नुपर्छ, तर त्यसलाई देखेको सपनालाई, देखेको सोचलाई तपाईँले बाहिर सबैलाई सेयर गर्ने काम नगर्नु। जति सेयर गर्नुहुन्छ त्यति समस्या रहन्छ है, त्यो बारे पनि ख्याल गर्नुहोस्।
अब यहाँनिर यो भित्री मङ्गल उठेको छ, अत्यन्तै राम्रो, आर्मी पुलिसतिर अत्यन्तै राम्रो हुन जान्छ। तर यहाँनिर कुनै पनि साइनहरू देख्दैन, जस कारणले गर्दाखेरि आर्मी पुलिस त्यति राम्रो तपाईँले काम गर्नुहोला, जानुहोला या पुलिसमा भर्ना हुनुहोला भन्ने चिज मैले देख्दैन। तर पनि तपाईँको शारीरिक ऊर्जा अत्यन्तै हाई रहन्छ, अत्यन्तै धेरै भित्रदेखि ऊर्जावान व्यक्ति हुनुहुन्छ तपाईँ। जति वर्ष पुग्नुहोस् तपाईँ ऊर्जावानै हुनुहुन्छ। र यहाँनिर सानो क्रसको साइन छ, यस्तो कन्डिसनमा चाहिँ झगडा गरेर हिँड्ने काम, अब ग्याङ सेयरिङ गर्ने काम हैन, केटाहरूसँग बढी लाग्ने कामहरू, त्यो काम भनेको अत्यन्तै नराम्रो रहन जान्छ। यदि त्यो कल्चर तपाईँसँग त्यो खालको एउटा छ भनेपछि त्यसलाई छोडिदिनुहोस्। र अपशब्द बोल्ने बानी बढी रहन्छ, क्रसको साइन छ, यसलाई पनि विचार गर्नुहोला है। अब यहाँनिर एकदमै राम्रो लाइनिङहरू, लग्जरियस लाइफ रहने योग देखिन्छ। गाडी घोडा मोटर प्राप्तिको योग अत्यन्तै राम्रो रहने हजुरको हातमा योग देखिन्छ। अब मैले यहाँनिर कता कता बक्सको साइनहरू देखेँ। तपाईँले कुनै न कुनै टाइममा जग्गासँग सम्बन्धित कारोबारहरू गर्नुपर्छ है, रियल इस्टेटसँग सम्बन्धित कारोबारहरू गर्ने योग हजुरको हातमा देखिन्छ। अब चन्द्रमा अति उत्तम, ठिकठाकै छ, सिधा लाइनिङहरू छ, विदेशको यात्रा राम्रो रहन्छ। र यो बाह्य मङ्गल पनि ऊर्जावान देखिन्छ। कोही व्यक्तिसँग बोल्दा ऊर्जाका साथ बोल्ने, नेक्स्ट व्यक्तिले कम्फोर्टेबल फिल गर्छ र तपाईँलाई याद गर्ने योग बन्दछ है। पार्टनरसिप व्यापार व्यवसाय अति राम्रो। हजुरले पार्टनरसिप व्यापार व्यवसाय गर्नुभयो भने फाइदा पार्टनरसिप तपाईँलाई नै फाइदा हुन्छ, पार्टनरभन्दा बढी फाइदा तपाईँलाई हुन्छ। अब बुध परिवर्तन तिनवटा लाइन छन्, अभियसली व्यापारतिर सङ्केत गर्छ तपाईँलाई है। यस्तो कन्डिसनमा दुई चार देशको भाषा बोल्न सक्ने, बुझ्न सक्ने, कम्युनिकेसन स्किल राम्रो, बोलीचालीको भाषा मिठो, सेल्स, मार्केटिङ र अकाउन्ट पनि हजुरको लागि अति उत्तम रहन जान्छ। अब यो भाग दबेको छ। तपाईँले कुनै न कुनै ठाउँमा कुराहरू गर्दा हैन, कुनै न कुनै ठाउँमा या तपाईँ स्पिच दिँदा या कुनै कामहरू गर्दा तपाईँलाई चाहिँ एउटा दुईवटा कुरा के लाग्छ, छुटेको जस्तो फिलहरू हुन्छ, छुट्छ पनि। तपाईँको मेन इम्पोर्टेन्ट कुराहरू तपाईँले कहिलेकाहीँ भुलिदिने स्थिति आउन जान्छ। कहिलेकाहीँ पब्लिक स्पिक गर्दा विचार पुर्याउनु पर्ने स्थिति देखिन्छ। यदि पब्लिक स्पिच गर्नुहुन्छ कहिलेकाहीँ भने त्यसलाई चाहिँ विचार पुर्याउनुलाई स्पिच गर्दा अलिक ध्यान दिनुहोला, त्यसमा चाहिँ केही नेगेटिभ पोइन्ट्सहरू छिर्न सक्ने र घुस्न सक्ने योगहरू हजुरको हातमा देखिन्छ। यसलाई पनि अलिकति विचार गर्न सक्नुहुने भयो। तपाईँले भने जस्तो क्लियर फोटा चाहिँ छैन है हातमा, तपाईँले पठाउनु भएको जस्तो। अब यहाँनिर कुनै पनि रेखाहरू देखिन्न, जस्तो तपाईँ यहाँनिर जस्तो रेखा देखिएको छ त्यस्तै रेखा यहाँनिर पनि देखिनुपर्छ। अब तपाईँको फिस साइन त मैले भन्न सक्दिनँ हजुरको हातमा है। फिस साइनको लागि अब देख्न सकिन्छ यहाँनिर यो फिस साइन हो जस्तो लाग्छ है, तर म डाउट छु, म डाउटमा कुरा गर्दिनँ, मैले यो बोल्दिनँ। यदि फिस साइन हुन्थ्यो भने छुट्टै अर्थ लाग्थ्यो। त्यसको लागि क्लियर फोटा चाहिन्छ। कस्तो भन्दा यहाँनिरको जस्तो, यहाँनिरको जस्तो, यहाँनिरको जस्तो क्लियर फोटा चाहिन्छ। अरू सबै तपाईँको धब्बा टाइपको। अब एकैचोटि हेर्दाखेरि त क्लियर देखिन्छ, तर क्लियर चाहिँ छैन है। अब यहाँनिर तपाईँको त्यही पनि क्लियर यो बनेको चाहिँ छैन, फेरि बनेको हुनसक्छ तर देखिन्न फोटामा। तर मेरो अन्दाजमा कुरा गर्दा तपाईँको यहाँनिर ट्रायङ्गल यो बक्सको साइन बनेको हुनुपर्छ। तपाईँको यस्तो कन्डिसनमा 100% तपाईँको यसको मुख भनेकै विदेशतिरको योग देखिन्छ। तपाईँ विदेशतिरबाट इन्कमको सोर्स प्राप्ति गर्ने योगहरू देखिन्छ। विदेशतिरबाटै राम्रो योग बनेको छ। तपाईँको लागि विदेश अति उत्तम रहने योग हजुरको हातमा देखिन्छ, तपाईँको जन्मभूमिभन्दा बाहिरको कन्ट्रीमा है। अब यसको मैले कुरा गरिसकेँ। यहाँनिर तपाईँको दुई तिनवटा लाइनिङहरू छ, सिधा लाइन छ। सरकारी क्षेत्रमा जागिर खाने योगहरू बन्छ बन्न चाहिँ, तर त्यति उत्तम देखिँदैन हजुरको हातमा। अब यहाँनिर के थाहा ट्रायङ्गल थियो कि होइन, यदि ट्रायङ्गल हुन्थ्यो भने तपाईँ सरकारी जागिरमा हुनुहुन्थ्यो या बन्नुहुन्थ्यो। त्यो ट्रायङ्गल देखिएको छैन, यसको लागि म सरी भन्छु। अब पैतृक सम्पत्ति प्राप्तिको योग अत्यन्तै राम्रो हजुरको हातमा, पैतृक सम्पत्ति राम्रो प्राप्ति गर्नुहुन्छ, समस्या छैन। र यहाँनिर ट्रायङ्गलको साइन बनेको छ। यो ट्रायङ्गलको साइनले तपाईँले बोलेका कुराहरू लाग्छ, तपाईँले भनेका कुराहरू लाग्छ है, तपाईँले कतै केही सोच्नु भएको छ भने ती कुराहरू लाग्छ। कसैलाई गाली गर्नुभयो, कसैको मनैदेखि तपाईँको कहिलेकाहीँ यस्तो व्यक्तिहरूमा चाहिँ के हुन्छ भने एक दुई दिन अगाडि सम्पूर्ण कुराहरू तपाईँलाई चाहिँ थाहा भइसक्छ, के हुँदैछ मेरो लाइफमा, कसको डेथ हुँदैछ, कसलाई के हुँदैछ, कस्तो के असर हुँदैछ, यी कुराहरू सबै थाहा पाउनुहुनेछ। तपाईँ कतै जानुभयो भने पनि कुनै कुनै ठाउँमा त यस्तो फिल हुन्छ कि यो ठाउँमा म आएको जस्तो, गएको जस्तो, घुमेको जस्तो एउटा फिलिङहरू मान्छेमा क्रिएट हुने योग हुन्छ।
यस्तो व्यक्तिहरूमा तपाईँले के गर्नुपर्छ भने अलिकति बढी धर्मतिर बढी इन्ट्रेस्टेड भएर धर्मसँग सम्बन्धित कुराहरूमा लाभ लिन थाल्नुभयो, धर्म गरेर तपाईँले बेला बेलामा हैन त्यसको लाभ प्राप्त गर्न सक्नुहुनेछ, सहयोग गर्न सक्नुहुनेछ र थोरै बोलेर धेरै काम गर्नुभयो भने हजुरको लागि राम्रो लाभ प्राप्ति हुने योग हजुरको हातमा देखिन्छ। अब यहाँनिर लाइनिङ इनलाइनिङले राम्रो भविष्यमा चाहिँ इन्कमको सोर्सहरू दिनेछ, समस्या छैन। र मेरो विचारमा तपाईँको कतै न कतै अस्ट्रोलोजीसँग सम्बन्धित ज्ञानहरू तपाईँले राम्रो प्राप्त गरेको योग देखिन्छ, किनभने यिनी लाइनिङहरू टुटे फुटे जोस भित्री मङ्गलदेखि सुरु भएको छ, जस कारणले गर्दा पामिस्ट्री साइन्सतिर बढी ध्यान जाने योगहरू हजुरको हातमा देखिन्छ। तर अब यिनी लाइनहरू एकदमै क्लियर भएर सिधा यहाँदेखि सुरु हुन्थ्यो भने तपाईँ 100% अस्ट्रोलोजी हुनुहुन्थ्यो या पामिस्ट्रीतिर हुनुहुन्थ्यो, तर त्यो चाहिँ हजुरको हातमा छैन। अब यो अराउन्ड कति वर्षदेखि देखिन्छ भन्दाखेरि यो अपसुट लगभग लगभग 40 वर्षदेखि देखिन्छ र यहाँनिर 40 वर्षभन्दा तलको उमेरमा यहाँनिर बक्सको साइन देखिएको छ एउटा। अब यो हो या होइन, हैन। अब तपाईलाई मैले के भन्न सक्छु भने 40 अराउन्ड प्लस माइनस 40 अराउन्ड भित्रको उमेरमा तपाईले पैसा कमाउने र घर जग्गा जोड्ने योगहरू बन्दछ, यदि घर जग्गा तपाईको अलरेडी छैन भने। यो मङ्गल रेखा, मङ्गल रेखाले साथ सहयोग सपोर्ट दिएको योग देखिन्छ अराउन्ड 50 वर्ष पछाडि। 50 वर्ष पछाडि तपाईसँग अर्को एक्स्ट्रा इन्कमको सोर्सहरू सुरु हुनेछ है, इन्कम प्राप्ति गर्ने योगहरू बन्नेछ। अब यहाँनिर चन्द्रमामा जाउँ। चन्द्रमामा क्रसको साइन छ, हुनसक्छ एन्जाइटीको समस्या हुन सक्ने, भविष्यको चिन्ताले सताउन सक्छ है। अनि विदेशको योगहरू पनि राम्रो बनेको छ, समस्या छैन। कता कता चाहिँ केसहरू लड्न पर्ने सम्भावना हजुरको हातमा देखिन्छ। चन्द्रमा अति उत्तम छ। तपाईँको यो रेखाहरू पनि विदेशतिरै जाने योगहरू देखिन्छ। विदेशबाट अति राम्रो इन्कम प्राप्तिको योगहरू राम्रै हजुरको हातमा देखिएको छ। अब यहाँनिर तपाईँको लाइफ लाइनमा हेर्ने हो भने अराउन्ड यो म्यारिडको योग है, क्लियर चाहिँ छैन, मैले यो डाउटमा दुईटामा डाउट छु, एउटा र एउटा। अब योमा जाने हो भने यो लभ अफेयरको योग देखिन्छ, लभ भएर विवाह गरेको योग देखिन्छ यहाँदेखि यहाँसम्मको अराउन्ड, जस्तो कि तपाईँको 25 देखि लिएर 25मा टच भएको योग देखिन्छ र यहाँनिर अन्त्य भएको कहिले छ भन्नुहुन्छ भने 26, 27मा, 25 देखि 27 भित्रमा लभ परेर विवाह भएको योग देखिन्छ यदि यहाँनिर विवाह भयो भने। यदि भएन भने तपाईँको 31 को राउन्डमा म्यारिडको योग देखिन्छ, एक डेढ वर्ष तलमाथि रहन्छ है। अनि त्यस पछाडि तपाईँको 27मा अफसुट इन्कमको सोर्स प्राप्तिको योग देखिन्छ। अनि 25मा अफसुट इन्कमको सोर्स प्राप्तिको योग देखिन्छ। अफसुटमा चाहिँ के हुन्छ भने कि लटरी पर्न सक्ने सम्भावना रहन्छ, कि भने नर्मल 10-15 लाखको जग्गा 50-60 लाखमा बिक्ने सम्भावना रहन्छ, कि भने स्यालेरी खाने ठाउँबाट स्यालेरी बोनस शुद्ध प्राप्त हुने योग देखिन्छ, खजना पैसा भेटिने योग देखिन्छ। यहाँनिर के न के तपाईँलाई प्रोफिट हुने योग देखिन्छ अफसुट भएको ठाउँमा है। लटरी किन्न पऱ्यो भने पनि यो अफसुटको ठाउँमा किन्नुभयो भने पर्न सक्ने चान्सेस हाई देखिन्छ। अब अफसुट कहिले भन्दा 25मा एउटा, एउटा 27मा, अनि 32मा पनि अफसुटको योग छ, राम्रो इन्कमको सोर्स प्राप्तिको योग छ। अनि 35मा खर्चको योग छ, 35मा अफसुट, 35मै तपाईँ बसाइसराई गर्न सक्ने, घर चेन्ज गर्न सक्ने, ठाउँ चेन्ज गर्न सक्ने, जब चेन्ज गर्न सक्ने यो योगहरू देखिन्छ। र तपाईँको 37, 35मा है, 35मा त्यो भयो। अनि 37, 38, 39मा पनि खर्चको योग देखिन्छ र 39, 40मा पनि कुनै न कुनै चिजहरू चेन्ज गर्ने योगहरू हजुरको हातमा देखिन्छ। अब 35मा यसले यात्राको रेखा पनि बनाउँछ व्यक्तिलाई, विदेश यात्राको रेखा पनि। यदि त्यो छैन भने पनि तपाईँको केही न केही साना साना घटनाक्रमहरू चेन्ज हुन सक्ने सम्भावना देखिन्छ। 40मा ठुलो खर्चको योग, 42, 40देखि 42को बिचमा ठुलो अफसुट, एकदमै राम्रो अफसुट, जुन अफसुटभित्रमा तपाईँले घर जग्गा जोडिसक्ने योगहरू देखिन्छ। अनि तपाईँको यहाँनिर गएर अराउन्ड 47मा खर्चको योग, लाखौँ खर्चको योग, अनि 48 लाग्दा लाग्दा लाखौँ खर्चको योग, अनि त्यस पछाडि 54मा लाखौँ खर्चको योग, 57मा अफसुट, 59मा अफसुट। यो भनेको इन्कमका सोर्स हुन्। अफसुट भनेको खर्च भनेको नर्मल्ली हुने खर्चहरू हुनेमा है। अब कति छन् त अफसुट भन्दा एउटा अफसुट, दुईवटा अफसुट, तिनवटा अफसुट, चारवटा अफसुट, पाँचवटा अफसुट, सानो छवटा, यहाँनिर छवटा अफसुट भयो। नौवटा हुनुपर्छ राजयोगको लागि, सातवटा, आठवटा, नौवटा, नौवटा अफसुट मतलब राजयोग प्राप्तिको योग हजुरको हातमा देखिन्छ। अब हामी जान्छौँ भाग्यरेखा। भाग्यरेखामा यहाँनिर कुनै पनि चिजमा तपाईँको राम्रो क्लियर रेखा चाहिँ छैन। अब भाग्य उदय विदेशको योगमा छ। अब यहाँनिर अराउन्ड 22 को अराउन्डमा एक्सिडेन्ट परेको सम्भावना या केही घटना घटेको सम्भावना देखिन्छ 22 या 23 को अराउन्डमा। अनि त्यस पछाडि 24 को अराउन्डमा ठुलो खर्चको योग, त्यस पछाडि 25, 26, 27, 25मा ठुलो खर्चको योग, 26, 27, 28, 29, 30मा ठुलो खर्चको योग, लाखौँ खर्चको योग। यहाँनिर डाउन फेलो पनि चले होला हजुरलाई 30मा। अब तपाईँको 30देखि लिएर 31, 32, 33, 31, 32, 32सम्म लगभग लगभग ठिकठाकै योगहरू देखिन्छ, त्यति नराम्रो भएको योग देखिँदैन। र 32, 33, 34, 34सम्म तपाईँको जस्तो नराम्रो टाइम कहिले पनि भएन जस्तो लाग्छ मलाई चाहिँ है, किनभने यहाँनिर रेखाहरू एकदम मधुरो छ। खर्च भएको भई पैसा नबच्ने योगहरू अति धेरै देखिन्छ। अनि यहाँनिर 35मा ठुलो खर्चको योग, रिसेन्टली तपाईँले केही खर्च गर्दै हुनुहुन्छ भन्ने कुरा पनि यसबाट बुझ्न सकिन्छ 35 को अराउन्ड पछाडि। अब 35 पछाडि 34.6 मन्थ पछाडि तपाईँको राम्रो दिन सुरु हुन थाल्दछ, एकदमै राम्रो। र यहाँनिर तपाईँको 37मा ठुलो, 38मा ठुलो खर्चको योग, लाखौँ खर्चको योग, 38, 39, 40, 41, 42मा लाखौँ खर्चको योग, 45मा लाखौँ खर्चको योग, 45देखि सेकेन्डरी इन्कमको सोर्सहरू अगाडि सुरु हुने योग देखिन्छ, हल्का मधुरो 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 छ। र तपाईँको 54मा लाखौँ खर्चको योग देखिन्छ। र यो इन्कमको सोर्स तपाईँको 55 इयर्ससम्म मात्रै चल्ने योग हजुरको हातमा देखिन्छ है। अनि त्यसपछि सेकेन्डरी इन्कमको सोर्सले तपाईँको लगभग 50 क्रस पछाडिको उमेरमा हल्का फुल्का कमाइ काज हुने देखिन्छ। अनि यहाँनिर 55देखि लिएर 3 वर्ष यहाँनिर ग्यापिङ रहन्छ हजुरको इन्कमको सोर्समा। र 55देखि माथितिर तपाईँको राम्रो इन्कमको सोर्स, 57, 58देखि माथितिर राम्रो इन्कमको सोर्स सुरुवात हुने योग हजुरको हातमा देखिन्छ। अब के कुरा छुटेको छ भने जानकारी दिनुहोला। हजुरलाई धेरै धेरै धन्यवाद हामीसँग जोडिनु भएकोमा। अब यस्तो कुराहरू अलिकति क्लियर भइदिएको भए मैले फिस साइनहरू हेरेर कति सम्पत्ति कमाइ हुन्थ्यो त भन्ने कुरा पनि थाहा पाउन सकिन्थ्यो। अब यहाँनिर त्यो छैन। अब तपाईँको यहाँ देखिएको भने यहाँनिर बक्सको साइन हो, यसले तपाईँलाई भलाद्मी किसिमको व्यक्ति बनाउँछ। आफू पकेना पैसा होस् नहोस् तर तपाईँलाई देख्दा बित्तिकै अरूले चाहिँ योसँग अत्यन्तै धेरै सम्पत्तिवाला मान्छे हो, अत्यन्तै धेरै खानदानी हो, अत्यन्तै धेरै पैसा छ योसँग भन्ने खालको फिलहरू हजुरले बनाउने गर्नुहुन्छ है। ठिक छ, अरू केही कुरा छुटेको छ भने जानकारी दिनुहोला। हजुरलाई धेरै धेरै धन्यवाद हामीसँग जोडिनु भएकोमा।